हेर्नुहोस् हेर्नुहोस् सचेतका बच्चाहरू कति मातेका।
किन र? के भयो सर? के गरेर मेरो छोराले?
के चाहिँ गरेन तपाईँको छोराले? के चाहिँ गरेन? के गरिनँ सर मैले? तपाईँको छोराले हाम्रो दिव्या म्याडमलाई चिठी लेखेर दियो। म्याडमले नै बिरामी भएर जानु पर्यो भने चिठी लेखेर मात्र जाने भन्नुभएको थियो। अनि
यसमा के नै नौलो कुरा छ सर?
बिरामी हुँदा म्याडमलाई लभ लेटर लेखेर कसले दिन्छ?
यो कुरा साँचो हो छोरा?
हो बा हो।
अनि म्याडमले लभ लेटर एक्सेप्ट गरिन् त?
बाउलाई नै बोलाएर कन्फर्म गर्छु भने नि।
सर, म्याडम खै?
म्याडमले लभ लेटर एक्सेप्ट गरिन् भने तपाईँको छोराको बिहे म्याडमसँग गरिदिनुहुन्छ?
मैले म्याडमसँग मेरो छोराको बिहे गरिदिए पनि नगरिदिए पनि तपाईँलाई के को बाल?
किनकि दिव्या म्याडम मेरो बुढी हो कि।
अर्काको बुढी भइसक्यो म्याडमलाई ताक्छस्? कक्षामा त्यत्र त्यत्र तरुणी केटी हुँदाहुँदै सरको बुढीलाई ताक्छस्? नाटक। दुख्न त दुखेको छैन नि? अब दुख्छ चट्टा। अब त दुख्यो नि?
दुख्यो।
पिटाइ नखानलाई दुख्यो भनेर बहाना गर्छस्। झट्टा।
मैले सेक्स गर्दा।
तपाईँले सेक्स गर्दा?
अरे होइन के, तपाईँको छोराले सेक्स गर्दा।
कहिले गर्यो सर यसले सेक्स?
चुप लाग्नुहोस् तपाईँहरू, कुरा त पुरा भन्न दिनुहोस्। कन्डमको प्रयोग गरेर सेक्स गर्दा बच्चा जन्मदैन भन्दा तपाईँको छोराले के भन्छ थाहा छ?
नभनी कसरी थाहा हुन्छ सर?
सर यसरी त भएन, कन्डम लगाएर प्र्याक्टिकली गरेर देखाउनु न भन्छ म्या टोक्ने।
हो त छोरा?
हो बाबा।
स्याबास छोरा स्याबास।
यो के पारा हो सर? म तपाईँको छोराको गल्ती देखाउँदैछु, तपाईँ भने उल्टै तारिफ गर्दै हुनुहुन्छ।
सिकाउनु पर्छ सर, सिकाउनु पर्छ। कन्डमको युज गर्न प्र्याक्टिकली सिकाउनु पर्छ। यस्तो कुरा प्र्याक्टिकली सिकाउनु पर्छ। त्यही कन्डमको युज गर्न नजानेर यो नालायक जन्मियो। भोलि कन्डमको युज गर्न नजानेर यो जस्ता अरू नालायक नजन्मेन भने के भयो? सर प्र्याक्टिकली सिकाउनु पर्छ, प्र्याक्टिकली। नालायक। दुख्न त दुखेको छैन नि?
दुख्या छैन भनौँ भने नि कुटे खानुपर्छ, दुख्या छ भनौँ भने पनि कुटे खानुपर्छ। बरु यत्रै सिटी बिचको भनिदिन्छु। दुख्न त दुख्या छैन बा, तर दुख्न दुख्न खोज्या छ।
नदुख्या भयो नि अब दुख्छ।